म बेलायत बसेर आयो 10 वर्ष।
यो क्यासभन्दा त्यो राम्रो हुन्छ हामीलाई त। प्राइस अलिकति भने नि घट्छ हाम्रोसँग भएको सेयरको। अब प्राधिकरणले के गर्छ अब त्यो चाहिँ यसमा चाहिँ केही चेन्ज हुन्छ कि जस्तो लाग्छ है मलाई चाहिँ।
होइन सर, यो पुँजी पुगेको कम्पनीहरूले पनि जस्तो एसआइएससिएलले 10 पनि अब तपाईँको राम्रै दिएको अहिलेको अवस्थामा, किनभने ब्याङ्क धेरै ब्याङ्कको त्यही चार पाँचै आइराखेको छ। अब तपाईँको पुँजी पुग्यो भनेको यो आइजिआई होला, अब सलिको होला, अनि यही एसपिआइएल होला, अनि एचइआई पनि होला पुँजी पुग्यो त यिनीहरूले पनि बोनस सेयर।
आइजिआईको नि पुगेको छ, एचइआईको नि पुगेको छ।
बाबा।
नपुगेको एसजिआइसी अनि त्यहाँबाट त्यो युएआइएलको अलिकति पुगेको छैन, एसजिआइसीको पुगेको छैन, अनि त्यो उसको प्रिन्टको पुगेको छैन क्यारे, निलको पुगेको छैन। अब 25%ले के हुन्छ, पुग्छ कि। अनि त्यहाँबाट एनआइसिएलको नि अलिकति पुगेको छैन होला कि पुग्यो? एनएलजीको त पुग्यो क्यारे।
गिरेमा लगेर त राखेको छैन भनेर के लेखेर चाहिँ एउटाले त्यस्तो त होइन होला।
म सबैलाई अहिले उ गर्न सक्छु। मैले साइकोलोजिकल काउन्सिलिङ गर्न सक्छु चाह्यो भने। के भन्छ, काउन्सिलर हुन सक्छु। कुनै व्यक्तिगत समस्याको सबैको सबै मानव जातिको सल्युसन म हो भनिरहेको छु मैले। ल, आज किन ढिला भयो? मलाई भोक लाग्यो त। किन भोक लागेपछि खानुपर्छ भन्ने।
यो काउन्सिलरको मेन क्वालिटी भनेको चाहिँ लिसनिङ पावर धेरै हुनुपर्छ, हेरिङ हुनु सक्नुपर्छ।
ल,
त्यो क्वालिटी चाहिँ सरमा अलिक कम छ है। सुनाउने बढी छ, सुन्ने अलिक कम छ जस्तो लाग्छ है।
अब त्यो त हेर्नुहोस्, अब त्यही गफै हाँक्नलाई त यसमा लगइन गरे, नभए त म उता गइसकेको हुन्थेँ कहाँ कहाँ कतातिर। म आनन्दले अर्को तरिकाले चाहिँ गफ हाँकिरहेको हुन्थेँ। अन्त अब यो गरेपछि ढुक्क, कतै केही पनि नहुने, मापसे चेक पनि नहुने, केही पनि नहुने, केही पनि नहुने, बिस्तारै घरका मान्छेलाई पनि चिन्ता नहुने, ढुक्क नि।
दुई तिन वर्ष, तिन वर्षसम्म लगातार, 3 वर्षसम्म लगातार त्यहाँ त्यो गोठाहरू भेटेर कफी खानुहुन्थ्यो। पैसा त्यो अस्ति चढाइहाल्नुभयो फेकेहरूलाई।
कहिले? ए त्यो दिन त मेरो ऊ भएर रहेछ नि, मेरो यतापट्टि पाइन्टको खल्तीमा हालेको रहेछु क्या पछि लिएको त्यो सुभाषजीले दिएको पैसा यतापट्टि पाइन्टको खल्तीमा हालेको रहेछु कि मेरो पर्समै रहेछ पैसा, मेरो पर्समै रहेछ होइन चल्नलाई।
नत्र भयो नि।
सुभाषजीले दिएको 25,000 त सर्लक्कै मैले त्यो उसमा हालेको रहेछु कि खल्तीमा, पाइन्टको यतापट्टि खल्तीमा लेफ्टतिर।
दुईटा पिकनिक ब्याक टु ब्याक दुईटा पिकनिक भयो, मैले चाहिँ मिस गरेँ यार दुइटै पिकनिक।
खोइ त अब, खोइ अब नेक्स्ट इयर, अब नेक्स्ट टाइम, नेक्स्ट इयर नभन नेक्स्ट।
अब त्यत्रो वर्ष म बस्दाखेरि कहिले भएन पिकनिक। अब दुईचोटि ठ्याक्क म ठ्याक्क यता आएँ, दुईटा पिकनिक फेरि कस्तो छिटो छिटो गरे है।
कहाँ छिटो छिटो हुनु, वर्ष दिन
होइन,
सेभेन अर्गनाइजरलाई चाहिँ thank you दिनुपर्छ क्या।
वर्ष दिनको अन्तराल।
पिकनिक गरेकै स्टक मार्केट बढ्दो रहेछ।
एक वर्ष भइहाल्यो नि।
एभ्री मन्थमा एउटा पिकनिक गर्नुपर्ने जस्तो रहेछ त्यसो भए त।
ए।
आउनुहोस् न राजनजी, गरौँला नि, मिनी पिकनिक गरौँला, ड्राई पिकनिक गरौँला, जे जे गरौँला, आउनुहोस् न पहिला तपाईँको कामकाज मिलाउनु।
अँ होइन, सानो ग्रुप भन्दा पनि त्यो त ठुलो ग्रुपको पिकनिक हामी हामी त भइ नै रहेको थियो नि त्यहाँ हुँदाखेरि, तर अब ठुलो ग्रुपमा
होइन, दस, कम्तीमा 10 जना, 10देखि 20 जना स्मल माइक्रो, एउटा माइक्रो बसभित्र अटाउने मात्रै, धेरै नै किन चाहियो र?
दाइ, माइक्रै रोज्ने दाइ।
माइक्रो बस कम्फर्टेबल नै हुन्छ। होइन, माइक्रो नै राम्रो हुन्छ नि।
ए अ अ।
होइन, कम्फर्टेबल क्या टु भने बाहिर जानलाई मान्यौँ, यहाँबाट धुलिखेलै जानु पर्यो अथवा यहाँबाट कतै 10-12 जना जानु पर्यो भने त त्यही सजिलो नि।
10-12 जना भयो भने त किन पिकनिक नि, प्लान टुरै गरे पो भने 7 डेजको टुर जस्तो सातजना मिल्यो 10 जना मिल्यो भने त valley tour, out of valley tour गरे भइगयो नि, होइन र?
आफ्नो गाडी। उम्, हो, त्यो गरे नि भयो, त्यो गरे नि हुन्छ। मलाई त म जति नि हिँड्न सकिहाल्छु, मलाई केही चिन्ता छैन।
अँ दाइ अँ।
प्रकाश सर हिँड्न सक्नुहुन्छ नि, हिँड्नमा त प्रब्लम छैन, ओह्रालोमा मात्रै अलिक प्रब्लम हो प्रकाश सरको।
उकालो त चढ्न सक्छु राजनजी, उकालो त सक्छु क्या, ओह्रालोमा हो अलि।
हो हो।
मैले कहाँ भने त बुझ्नु भयो नि।
बुझेँ, मलाई थाहा छ। त्यो अब त्यस्तै, अब त्यो बेला त्यस्तै क्या, अब कहाँ त्यो म त ठिकै ठाउँमा छ होला भनेर हामी खासमा चाहिँ सबैजनालाई यसो उसमा राख्नुहुन्न। हेर्नु राजनजी, हामी चाहिँ मेलम्ची गएको बेला ल एनएचपिसीको पावर प्लान्ट नि हेरेर आउन त भनेर गएको, हामी चार पाँचजना गएको थियौँ। पाँचजना हाम्रो यहीँजना यहीँ छन् सबैजना, पाँचजना यहीँ छन्, यही रुममा छन्। अनि उनीहरूले तल रहेछ त्यो त, पावर हाउस त तल रहेछ। म त के बरु म यहीँ माथि बनाएर भिडियो बनाएर बस्छु यिनीहरूको भनेर उनीहरू चारजना तल झरे, म चाहिँ माथि कुरेर बसिरहेँ यिनीहरूलाई एक डेढ घन्टा तल उनीहरू झरे। ए, त्यति सजिलो थिएन क्या, त्यति नजिक तल होइन, कस्तो कस्तो तल भने लगभग एफिल टावरकोबाट तल झरे जस्तो ल, त्यति जति चाहिँ तल झ।
दाइ अब आइफिल टावर कसरी थाहा हुन्छ दाइ हामीलाई? धरहरा।
ल ल धरारे, ल धरारे भन्नुहोस् ल।
हो।
मेलम्चीमा धरहरा।
त्यति तल झर्नुपर्ने रहेछ के, त्योभन्दा पनि बढी थियो, धराराभन्दा बढी थियो, धराराभन्दा बढी थियो।
वान एन्ड हाफ धरहरा दाइ।
दुईटा धरारा होला।
ओके, ल दुईटा धरहरा।
अनि त्यति ओर्लिन त मलाई अलि ओर्लिन त ओर्लिन्छु म, फेरि उक्लिने अलि ऊ हुन्छ कि भनेर म आँटै गरिनँ। भने मैले I just छोडिदिएँ, मैले left it, I just leave it.
sir एकदम बाठो क्या मान्छे, ओर्लिसकेपछि फेरि उक्लिनु पर्छ भन्ने थाहा पाएर ओह्रालोमा मात्र डर लाग्छ भनिदिनु भएछ।
त्यो बेलामा अलिकति त्यो ओह्रालोमा स्लिपरी नै थियो क्या, त्यो पानीहरू झरिरहने हुन्छ नि, त्यो भएर पनि होला।
हो हो, त्यही त हो नि।
त्यो झर्नाको पानीहरू अलिअलि त्यहाँ चाहिँ बाटो हिँड्दाखेरि तलतिर झर्थ्यो नि त त्यो ठाउँ। तर पनि एनएचपिसीको एउटा हाइड्रो चाहिँ हेरियो है गएर त्यहाँ।
त्यो त सर सर बनिसके हाइड्रो पावर जान त तपाईँ कति गाह्रो छ, बन्दै नबने फर्स्टमा चाहिँ इन्सेप्सनको बेलामा कस्तो होला?
हो, एकदम सही कुरा भन्नु।
त्यो त भ्यालीबाट नजिक पनि रहेछ नि त एनएचपिसी त। अब त्यहाँबाट खासै त्यो मेन त्यहाँ हामी बसेको ठाउँबाट त धेरै टाढा नै होइन कि त्यो त हेऱ्यो भने। तर रोड चाहिँ एकदम रिस्क नै हो त्यो रोडहरू होइन खासै।
जस्तो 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 उदाहरण टोपोग्राफिक सर्वे भन्ने हुन्छ नि, हाम्रो प्रकाश सरलाई त थाहा होला पक्कै पनि।
हजुर हजुर।
त्यो टोपोग्राफिक सर्वे गर्न टिएस भन्छ, टोटल स्टेसन सर्वे गर्न जाँदाखेरि कति गाह्रो हुन्छ होला झन् न।
गाह्रो हुन्छ नि त्यसको कन्सेप्ट, जुन इन्सेप्सन रिपोर्टहरू बनाउने कति गाह्रो होला यसको इन्सेप्सन रिपोर्टहरू बनाउनलाई। अब हामीले भने जस्तो हामी बाहिरको मान्छेले यत्तिकै ए यो त यहाँ ल्याएर खुरुक्क एउटा घट्टा राख्ने त हो भने घुमाउने हो भने जस्तो सजिलो हुँदैन के। I fully understand it. हेर्नुहोस्, एकदम सही भन्नुभयो।
अशोक सरले यसबारेमा केही भनिदिनु न सर, अशोक सरलाई थाहा छ यस्तो बारेमा।
अशोकजी खोइ कता हुनुहुन्छ?
अशोक सरलाई यसको बारेमा अलिकति हामी जान्न इच्छुक छौँ, उहाँलाई यो बारेमा थाहा छ।
ए माथि माथि हुनुहुन्छ ल, अशोकजी भनिदिनु नि त।
होइन, उहाँ फाइनेन्स सम्बन्धी होइन, फाइनेन्स।
होइन, मैले सुने त उहाँ प्राविधिक पनि हो, त्यही भएर उहाँलाई थाहा छ क्या, यसो अलिकति सुन्नु पऱ्यो।
हजुर, लभजी। के लभजी?
हजुर।
के सोध्नुभयो?
Prakash sir, please you go ahead sir.
ल टोपोग्राफिक सर्वेको बारेमा।
हो, अशोकजी, अशोकजी बोल्नु भएको छ त? खोइ कसले सोध्नु भयो?
ए अशोक सर, यो यहाँ कुरा के आयो भने होइन, जो हाइड्रो पावरको सरहरूले एनएचपिसीको प्रोजेक्टको लोकेसन हेर्नुभएछ, अनि त्यो चाहिँ बनाउनुभन्दा अगाडि चाहिँ त्यसको इन्सेप्सन गर्दाखेरि कति गाह्रो हुन्छ कि के हुन्छ भन्ने बारेमा चाहिँ अशोक सरलाई बढी ज्ञान छ भनेर चाहिँ अशोक सरलाई यसो यहाँ सबैले चाहिँ अशोक सरको डिमान्ड गरे भएर मैले चाहिँ अशोक सर
हजुर। अँ। अँ।
होइन होइन, मै भनिदिन्छु।
भनेर
अशोक सरजी, अशोकजीले देखा होइन त्यो, अशोकजी हुनुहुन्थेन त्यो ट्रिपमा।
होइन हौ, प्रकाश सरले भनिदिनुहुन्छ। ल ल ल।
हो, होइन, अशोकजी हुनुहुन्थेन त्यो ट्रिपमा। अशोकजी जानुभएको नि थिएन त्यो बेला, क्लब हाउसमै आउनुहुन्थ्यो आउनुहुन्थेन थाहा छैन, होइन मलाई त थाहा थिएन।
उम्,
अनि अशोकजी गए होइन, हामी अरू पाँच छजना गएको हो। यहीँ हुनुहुन्छ सबैजना, यहीँ हुनुहुन्छ।
अलिकति अङ्ग्रेजीमा आउनु पर्यो, अङ्ग्रेजीमा अलिकति आउनु पर्यो सर त्यसको लागि।
हामीले अन्तको मान्छे ल्याएर गए होइन। यहीँ हुनुहुन्छ क्या सबैजना।
ओहो राजन सर, नमस्ते राजन सर, के छ खबर सर? यो अहिले कुरा गर्दा त।
नमस्कार नमस्कार सञ्जय सर नमस्कार। अँ ल, सञ्जय सरलाई थाहा छ बेसिक, उहाँकै उसमा के अरे, उहाँले नै उहाँकै इन्करेजमा हामी त्यहाँ पुग्या हो क्या।
मेरो नेतृत्व।
उहाँलाई थाहा छ सबै।
प्रकाश सरलाई हिँडाउने मान्छे उहाँ नै हो।
उहाँ नै हो प्रकाश सरलाई हिँडाउने झन्डै गाडी नै झन्डै खाल्डोमा हालेर पनि गरे उहाँले नै हो है फेरि झन्डै।
लु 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 सन्जय दाइ, भएन है यस्तो चाहिँ।
हो, गाडी
कुनै
बुढा मान्छेलाई बेला
गाडी लगेर कतातिर खसालिदिए भए चाहिँ।
निरञ्जन सर कता हो? नेपाल आएको छ तपाईँ?
अरूभन्दा नि हाम्रो यङ मान्छे थियो एकजना, अरू त ठिकै थिए, हामी त अलिक बुढै बुढा हौँ, एकजना त यङै थिए, दुईजना यङ थिए।
यो एउटा त बच्चै थियो होला नि। अँ, राजन सर, एउटा त बच्चै बोकेर जानुभएको थियो होला नि।
हजुर। अँ, एउटा र दुईजना बच्चै थिए, एउटा बच्चै थियो, अर्को चाहिँ बिचको बच्चा भनौँ न त्यो चाहिँ उहाँ चाहिँ।
सिप्रो सिप्रो बच्चै हो।
बुढो बच्चा, बुढो बच्चा,
त्यही मैले बुझेँ हजुरले भने।
सिप्रोलाई बुढो बच्चा भन्नु।
अँ, बुझेँ। एउटा सिप्रोजी हुनुहुन्थ्यो अनि अर्को हाम्रो सफल सर हुनुहुन्थ्यो, उहाँ पनि यङै हो, उहाँ चाहिँ सेकेन्ड बच्चा भनौँ न, अलि ठुलो
बुढो बच्चा,
ठुलो बच्चा, अलि ठुलो बच्चा, अलि
अगाडि चाहिँ।
बुढो बच्चा, बुढो बच्चा, बुढो बच्चा, बुढो बच्चा।
ठुलो बच्चा, बुढो बच्चा, बुढो बच्चा, बुढो बच्चा।
अँ, होइन बुढो हुनु न, उहाँको भोइस मात्रै त्यस्तो, उहाँ is very young. उहाँको भोइस मात्रै त्यस्तो रहेछ नि,
हो हो, हामीले यो
यङै हुनुहुँदो रहेछ एकदमै।
हो हो, त्यो भने उहाँ
पिकनिकमा मात्रै
कहाँ त्यस्तो
is very young.
भेटेको।
हो र, उहाँले भोइस मात्रै।
He in fact he looks younger than I and he is younger than I. त्यति चाहिँ थाहा छ।
अँ अँ अँ, हो दाइ।
उहाँ र एक्चुली सिप्रोजीहरूको एज एउटै होला उहाँको
होइन होला अलिकति।
होइन होइन, सिप्रो मभन्दा कान्छो हो।
एज होला जस्तो लाग्छ मलाई हेर्दाखेरि, तर उहाँको भोइस चाहिँ अब क्लब हाउसमा होइन होला।
होइन होइन।
हाम्रो हुनुहुन्छ होला नि सफलजी माथि हुनुहुन्छ होला, सफलजीले सोध्नु न।
कति हो?
होइन, उहाँ हाम्रो सफलजी पनि एज भएको छैन।
भएको छैन, धेरै भएको छैन, खोइ खोइ मलाई थाहा भएन, मैले सोधिनँ।
हड्डी मात्रै चिप्लेको, हड्डी मात्रै चिप्लेको, एज भएको छैन।
हो दाइ, हो हो, कमल दाइले सही भन्नु होला।
त्यो फन हो, तर अरूभन्दा नि एउटा कुरो चाहिँ मजाले हेर्न पाइयो नि, त्यो कसरी बन्दो रहेछ, त्यो कसरी इलेक्ट्रिसिटी निकाल्दो रहेछ भनेर। त्यो चाहिँ अलि रिक्सी चाहिँ हेर्दाखेरि पनि रिक्स नै हो क्या त्यो। बिचमा त्यो जुन चाहिँ के भन्छ इन्साइडभित्रै त्यो पानीको ऊ चाहिँ जाने त एकदम रिक्स जस्तो देखिने क्या, काहीँ मान्छे मिस्टेकली खस्यो भने त चट त्यहाँ त है। मैले त्यो चाहिँ सोधेँ, सन्जय सरले नि हेर्नुभयो नि त्यो त, मलाई त त्यो त्यहाँ पनि मैले सोधेँ उनीहरूलाई, तपाईँहरूको यस्तो प्रोटेक्ट त देखिँदैन यहाँ, मान्छे एकचोटि केही गरी मिस्टेकले खस्यो भने त कसरी थाहा हुन्छ त भनेर भने क्या मैले। किनभने त्यो देख्दाखेरि त अलि डेन्जरै रहेछ क्या, त्यस्तो ठुलो प्रोटेक्ट भन्ने नि छैन। त्यो स्टेयर केस भर्याङबाट चाहिँ ओर्लिने बित्तिकै तपाईँको तल त अब तिनवटा हुँदो रहेछ, अब एउटा मात्रै चलिरहेको छ अहिले, दुइटा चाहिँ बन्द छ भने तर त्यस्तो त्यो पानीको डिप त यस्तो हुने कि एकदमै गहिरो के त्यो त। अब हाम्रो के भन्छ त्यो लाइक इनार हुन्छ नि, इनार जस्तै हो, तर अब ठुलो वाइडर क्या ठुलो होइन। अब त्यो त कति डिप हो, अब त्यो त देखिँदैन कि त्यो, अनि मान्छे इनकेस खस्यो भने त गयो नि त्यहाँ। त्यस्तो कुरा तै पनि त्यस्तो कुनै ठुलो
अनि राजनजी, अनि
राजन सर,
प्रोटेक्ट त्यस्तो कुनै छैन कि बार लगाएको।
राजनजी, राजनजी सुन्नु न, राजनजी पर्खनु न है अझ कुरा।
हजुर हजुर।
राजनजी अनि पावर लाउनु भएन, माथि प्रकाश सर बस्नु भएको छ भने तिनीहरू थरर भयो भने होइन तपाईँले प्रकाश।
अँ, पछि उहाँले कसले हाम्रो
पर्खिनु
अनि
एकजना
कुरो यस्तो त हो।
फेरि कुरो अब म
सन्जय सरले त्यसो भनिदिनु भयो, त्यसपछि त चिया स्या नि अफर गरेको थियो नि हामीलाई।
हो, अनि थरर उनीहरूले चाहिँ त्यो पोखराको प्रकाश केसी भन्ने छैन, उसँग चाहिँ यो एनएचपिसीको ऊ मेजर सेयर होल्डर हो क्या। प्रकाश सर हुनुहुन्छ माथि भनेर लगाइदिएछ, ऊ त्यही साँच्चै प्रकाश केसी नै आएछ कि भनेर त्यहाँ उयो पुरा चिया सिया कफी के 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 अफर गरेर राजनी।
हामीलाई चियाहरू खाने हो भनेर भनेर भनेको थियो त्यो। किन होइन।
अब यस्तो के गर्नु थाहा छ राजन सर? त्यो दिन उनीहरूले
पावर लाउने त्यसरी हो क्या, पावर पावर अटोमेटिक पावर हेर्नुहोस्।
प्रकाशलाई के भयो भने तपाईँलाई हामीले प्रकाशलाई तल आउनु तल आउनु भन्यो होइन, उनीहरूले प्रकाश केसी भन्ठाने हो एक नम्बरमा।
ए
अर्को त्यो हामीले त्यो जुन राजन सर देखाउन च्यानल त्योभित्र जुन तपाईँले भन्नु इनार, त्यो इनार जो पायो त्यही जान पाउँदैन नि, त्यो ठाउँमा जानै पाउँदैन कोही पनि।
अँ,
त्यो एकदम सेक्युर
ए ए ए
पावर पावर
एरिया हो।
होइन,
तपाईँ हामीले त्यो
लगाएपछि भइगयो नि।
त्यो जान नपाए पनि तपाईँको त्यो बनाएको हिसाबले चाहिँ
प्रकाश केसी भन्ठानेर लगेको।
हो।
मान्छेहरू अब ओर्लिँदा पनि कहीँ कहीँ मिस्टेक भयो भने त साइडमा कुनै बारहरू छैन त्यस्तो त मान्छे भर्याङबाट ओर्लिँदा ओर्लिँदै सानो एउटा मिस्टेक भयो भने त मान्छे छिर्छ कि त्यहाँ, त्यस्तो देखियो क्या मलाई चाहिँ त्यस्तो लाग्यो है। अब म आफूलाई अब त्यस्तो ठाउँहरूमा कहिले नगएर होला।
त्यहाँ जान पाइँदैन नि।
पानी बग्ने ठाउँमा मान्छे बग्ने होइन नि त।
राजन सरले जान पाउँदैन त्यो ठाउँमा, त्यो पनि साधारण मान्छे
पानी होइन,
पानी बग्ने नै होइन क्या सर,
टेक्निकल मान्छे।
पानी
पानी बग्ने होइन कि त्यो पानी चाहिँ कस्तो भने माथि चाहिँ तपाईँको एउटा हुन्छ नि, हामीले चाहिँ त्यो तला घरको तला बनाउँदाखेरि चाहिँ माथिपट्टि चाहिँ हामीले कुनै काठहरू हाल्छौँ नि त्यो ढलान गर्दाखेरि हो, अनि मुनि चाहिँ तपाईँको खुल्ला हुन्छ नि, मुनि चाहिँ पानी, माथि त्यो ढलान गर्दा हामीले त्यो पहिला ढलान गर्नुभन्दा अगाडि काठहरू हाल्छौँ नि, हो त्यस्तै काठहरू मात्रै हालेको, त्यो काठहरू चाहिँ पुरै खुल्ला क्या, कोही कोही त खुल्लै छ। अब त्यो कुनै काठ यस्तो हल्लियो भने त त्यो मान्छे त छिर्छ क्या तल। अब उहाँले जान पाइँदैन चाहिँ भन्नुभयो, तर काम गर्ने मान्छेहरू पनि कहिलेकाहीँ मिस्टेक भयो भने नि छिर्ने जस्तो क्या, त्यो चाहिँ हेर्दा पनि त्यस्तो लाग्यो है मलाई चाहिँ।
त्यो टेक्निकल हुन्छ नि, टेक्निकल मान्छे हुन्छ नि।
त्यो होइन सर, त्यस्तो त्यस्तो होइन, त्यस्तो होइन, त्यो त्यस्तो टेक्निकल मान्छे होइन। सरले भन्नुभएको कुरा अब अलिकति म भनिदिउँ।
सरले पक्कै पनि पावर हाउसतिरको चाहिँ त्यो पावर हाउस क्याबिनभन्दा भित्र चाहिँ तपाईँको चाहिँ त्यो पावर हाउस भनेको चाहिँ 5-7 तल्लाको हुन्छ नर्मल्ली। बाहिर मान्छेले देख्दाखेरि एक तल्ला देखायो तर 5-7 तल्लाको हुन्छ होइन। 5-7 तल्लाकोमा चाहिँ तपाईँको चाहिँ माथि चाहिँ टर्बाइन हुन्छ, टर्बाइनभन्दा मुनि चाहिँ तपाईँको जेनेरेटरहरूदेखि लिएर त्यो के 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 कम्पोनेन्ट राख्ने ठाउँ हुन्छ होइन। हाइड्रोमेकानिकल चिजहरू राख्ने ठाउँ, इलेक्ट्रोमेकानिकल चिजहरू राख्ने चिज ठाउँ, हाइड्रोमेकानिकल चिजहरू
पहिला परि हाम्रो आजको क्लब हाउसले उत्पादन गर्ने कति मेगावाटको प्रोजेक्ट हो त्यो भनौँ न, सुरु गर्नु।
पढ्नु न, सुन्न दिनु न, सुन्न दिनु न, पुरै कुरा सुन्न दिनु न।
होइन, त्यो हुन्छ। अनि उता माथिबाट तपाईँको पेनिस्टक आएको हुन्छ, पेनिस्टक ठुलो भएपछि त्यहाँ बाइफुर्केट हुन्छ सर, हेर्नु बाइफुर्केट, ट्राइफुर्केट होइन, अथवा क्वाड्रिफुर्केट के हुन्छ त्यो, किन त्यो नोजलबाट बनाउने हो हेर्नुहोस् होइन। अनि त्यहाँबाट नोजलबाट चाहिँ तपाईँको उ गरेर चाहिँ हिर्काउने हो। अब त्यो बेलामा चाहिँ तपाईँको त्यो चाहिँ पक्कै पनि सरले भन्नुभएको टेल रेस क्यानल भन्छ अथवा टेल रेस भन्छ त्यसलाई क्या। त्यो टेल रेसको पानी हो, त्यसमा खासै केही पनि हुँदैन। त्यो त डर, त्यो त अब त्यसको साउन्डै सुनेर मान्छे डराउँछ, त्यो त अब ऊ हेरेर डराउँछ। अब त्यहाँ तपाईँको ठुल्ठुलो ट्रलीहरू लगाएको हुन्छ, ट्रली हेरेर डराउँछ। त्यो त त्यस्तो खासै केही पनि ठुलो कुरा होइन। अशोक सर के कस्तो हो सर? अशोक सरलाई अलिक डिटेलमा थाहा छ यसको बारेमा।
अशोक हाम्रो शाह सर, अशोक सर।
उहाँ त्यसको ऊ विज्ञ हो।
ए हो र?
हाइड्रो पावर निकालेपछि पानीको होइन, सुन्नु न, सुन्नु प्रकाश सर, प्रकाश सर, होइन होइन, हाइड्रो पावर
मेकानिकल इन्जिनियर हो नि त अशोकजी, मेकानिकल इन्जिनियर पनि हो क्या, मेकानिकल इन्जिनियर नै हो क्या।
हैट, म त गाडीको चाहिँ होला भन्ठाने।
सुन्नु न, हाइड्रो पावर निकालेपछि चाहिँ नि पानीको तागत जति त्यही हाइड्रोमा जान्छ अरे, अनि पछि खेती गर्दाखेरि त्यो पानीले खेती पनि हुन्न भन्छ त हो।
त्यस्तो हो सर। एउटा कथा सुनाउ तपाईँलाई म एउटा यसको सुन्नुहोस् है। यो के अरे के भन्छ लमजुङमा क्या तपाईँको एउटा राइनास भन्ने ठाउँ छ क्या, तपाईँहरूलाई कति सब कतिजना हुनुहुन्छ नि होला त्यतिरको होइन।
भनौँ।
अनि प्युठान अनि उतातिरको पनि ठाउँहरू छ।
भन्नुहोस् भन्नुहोस्।
अनि यता पहिला पहिला चाहिँ तपाईँको आजभन्दा अलिकति अगाडि चाहिँ के गर्थ्यो भने माथि हाइड्रो पावर बनाउँथ्यो। अनि हाइड्रो पावर बनाएपछि के गर्थ्यो अरे भन्दाखेरि तपाईँको चाहिँ त्यो अब गाउँतिर छुलियाहरू हुन्छ नि, छुलियाहरूले के गर्थ्यो भन्दाखेरि हाइड्रो पावरबाट पानी बोक्थ्यो, टर्बाइनबाट निक्लिन्थ्यो। टर्बाइनबाट निक्लेपछि त त्यो सबै पानीमा भएको पावर सोसेर यो पावर निकाले हो भनेर चाहिँ गाउँको पैसा लगाइदिन्थ्यो। अनि त्यही वर्ष चाहिँ के भएछ भन्दाखेरि मल खाद के चाहिँ नराम्रो परेछ, धान सबै भुसिएछ। त्यो मान्छेले के भनेछ भने गाउँभरि गएर देख्यौ बिजुलीबाट चाहिँ निक्ले पानीको पावरै हुँदैन, त्यही भएर धान सानमा केही पनि उनै लाग्दैन देख्यौ भनेर भन्थ्यो अरे क्या। त्यस्तै हो त्यो।
ल हाम्रो
त्यो कुरा राइनाससँग चाहिँ कसरी रिलेटेड भयो त्यो भन्नुहोस् न। तपाईँ राइनास भन्ने ठाउँको नाम लिनुभयो, त्यो ठाउँसँग कसरी रिलेट भयो त्यो भन्नु त।
ए होइन, त्यो अब राइनासँग मैले भनेको कारण चाहिँ अर्कै हो सर।
त्यहाँ
त्यो यो बिचमा अब किन जोडिहाल्नु, पहिला एक्चुली आजभन्दा 2-3 वर्ष अगाडि पनि एउटा त्यहाँ पानीको एउटा लफडा भएको थियो नि, तपाईँलाई थाहा छ नि।
हो, आगो लागि भएको थियो त्यो चेपे खोलामा हाइड्रो पावरमा सबै जलाइदिएका थिए त्यहाँका स्थानीयले। हजुर भन्नुहोस्।
त्यो सिँचाइ र तपाईँको हाइड्रो पावर बिच चाहिँ पानीको चाहिँ सुन्नुहोस्, पानीको होइन।
हो, सिँचाइको लागि हो, सिँचाइको मुहानमा त्यो नहरमा पानी आउने सोर्स चाहिँ माथि ऊ बनाइदियो भने।
अब अशोक सरलाई अब अलिकति मैले मेरो नाम भनिनँ, तर म यो सम्बन्धी यही विषयमै काम गर्ने मान्छे भएर मलाई थाहा छ अलिअलि।
ठिक छ, अशोकजीले भन्न दिनु न, अशोकजीलाई भन्न दिनु न।
तपाईँको कन्जम्टिभ वाटर युज र नन कन्जम्टिभ, अशोक सरले भन्नु न। Ashok sir is very nice on it, he has good explanation.
नाइ, अशोकजीलाई त अचेल मेकानिकल त हो, त्यो पाङ्गडातिर उहाँलाई धान्छ बढी अचेल गाडीतिर अचेल।
होला नि त। होइन, एज ए मेकानिकल इन्जिनियर गर्नुभयो होला नि त, कन्सल्टेन्सी एक दुइटा गरे होला नि त, गरे होला नि
उहाँलाई पुरै
होइन, हाम्रो अशोकजी चाहिँ गाडीको मेकानिकल हो है खासैमा, त्यस्तै लाग्यो मलाई।
त।
होइन होइन, उहाँ पुल्चोक क्याम्पसको, पुल्चोक क्याम्पसको उहाँ, उहाँ पुल्चोकको क्याम्पसको, उहाँ पुल्चोक क्याम्पसको मेकानिकलको।
हाइड्रो मेकानिकल इन्जिनियर भने गाडीको मात्रै हुन्छ क्या? कस्तो कुरा, गाडीको मात्रै हुन्छ मेकानिकल इन्जिनियर भन्नु सर?
गाडी नि फरारी होला, फरारी गाडीको होला होइन?
गाडी मात्रै हुन्छ, के कुरा गरे सञ्जयजी तपाईँले?
फरारी क्या फरारी, मलाई फोटो हालिदिनु भएको छ।
मेकानिकल इन्जिनियर।
Ashok sir please, your demand is here very high.
Demand भयो होला कहाँ बोल्छन् र, यिन डिमान्ड नभएको बेलामा युनिलिभर किनिदेऊ किनिदेऊ भन्नुहुन्छ। ल अशोक सर, ल भन्नु।
अनि बिजी हुनुहुन्छ होला, छोडिदिनु न, बिजी हुनुहुन्छ होला, अरूले बोले भइगयो नि, बिजी हुनुहुन्छ होला,
होइन होइन, Ashok sir, he can tell very nice.
तर बिजी हुनुहुन्छ होला त्यही भएर।
अनि राजन सर, तपाईँले सृजनशील राख्नु भएको छ कि फालिसक्नुभयो?
मसँग स्टकै छैन सर, केही स्टक छैन। मैले पहिल्यैदेखि भनेँ नि, कुनै पनि स्टकै छैन मसँग। म त कुरिरहेको छु, अब मार्केट अलिकति तल गयो भने किनौँला भनेर भने, अब मार्केट तल जाला जस्तो छैन। यसपालिको मेरो ट्रेन छुट्छ जस्तो देखि मैले चाहिँ। अब हेरौँ, let's see, मलाई केही फरक पर्दैन सर, किनभने एकचोटि मैले राम्रै प्रफिट खाएर बेचेको हो।
तपाईँले
मलाई अलमोस्ट लाइक
कहिले बेच्नुभयो तपाईँ? तपाईँसँग सृजनशील त किन्नु भएको थियो, मलाई थाहा छ।
अँ मैले पहिले बेचिसकेँ, अब सबै मसँग छैन अहिले कुनै पनि स्टक।
कहिले बेच्नुभयो?
दुइटा स्टक छ, त्यो पनि मैले बेच्न नमिल्ने भएर त्यो बेलामा त्यो स्टकहरूको के मर्ज सर्ज भएर बस्या हो। अब अहिले मैले किन्न चाहिँ खोजेको हो, तर म हेर्दैछु मार्केट अब मैले किन्ने प्राइसमा आएको छैन। अब त्यो प्राइस चाहिँ तल आउला जस्तो लागेन अब। तर पनि अब कोही कोही स्टक, कोही कोही इन्डेक्सहरू घटाइ हिसाबले चाहिँ अझ तल आउँछ कि जस्तो लागिरहेको छ। हेरौँ न, आफूले नकिनेपछि त अब त्यो मान्छे बायस भइहाल्छ होइन। आफूले नकिनेपछि चाहिँ मार्केट तल आउँछ जस्तो फिलिङ हुने हो। तर मार्केट हेर्दाखेरि चाहिँ तल आउला जस्तो छैन अब, किनभने लामो समय साइडवेज बस्या भएर चाहिँ मार्केट मास्तिरै जाला जस्तो लाग्यो मलाई चाहिँ। ठिक छ, यो वर्षको ट्रेन छुट्यो मेरो, म हाल्दिनँ।
हो कि युएसमा त हो कि युएसमा त हो कि अरू आम्दानी भइरह होला नि राजनजी।
म छ यताको स्टकमा चाहिँ मैले राम्रै प्रफिट लिइरहेको छु अहिले है। अब एउटा अब टाइम हो यो कमल सर, यस्तै हो कि यो लाइफमा हेर्नु, जहाँ जहाँ बस्यो त्यहीँ गर्ने हो। मान्छे जुन जुन बाटो चलिन्छ त्यही बाटोमा चल्ने हो कि। अब के गर्ने, यहाँ बस्यो बेला यतैतिर चल्नु पऱ्यो, त्यहाँ बस्यो बेला त्यतैतिर चल्नु पऱ्यो। जस्तो जता जता बाहुन बाजे उतै उतै सुहा भन्ने छ नि उखान, त्यसरी नै चल्ने हो।
हो।
जसरी भने लाइफलाई ह्याप्पी बनाएर बस्ने हो क्या कमल सर, यस्तै हो।
कहिले आउनुहुन्छ त? कहिले आउने विचार छ?
अब
ए राजन सर आएपछि फेरि फेरि हाइड्रो हेर्ने बाहनामा बोलाएर त्यो कुखुरा, लोकल कुखुरा पानीमा हालेर खानिदिनु होला।
अब आयो भने म हजुरहरूलाई भनिहाल्छु नि। त्यहाँ आएपछि त म घुम्ने नै हो नि त, फेरि घुमघाम गर्ने हो। अहिले त आउँदिनँ सर म, अझ एक डेढ एक दुई वर्ष त आउँदैन होला। अब तत्कालीन खासै केही छैन, त्यही भएर एक दुई वर्ष बस्छु होला अलिकति अहिले।
ल बुलमा भेटौँ।
सन्जु दाइले फरारीमा घुमाउने रे कि राजन सर?
अँ अँ, उहाँले अस्ति सुनेको थिएँ म तल बसेर, उहाँले फेरारी किन्ने भन्नुभएको छ स्टकको मार्केट बढेर।
कहाँ फरारी चढ्ने ठाउँ छ?
अब एनएफएसमा किन्ने भन्नुभएको हो क्या अरे। एनएफएस त अब बढेर कहाँ पुगिसक्यो है।
होइन, यो अब फरारी चढ्ने बाटो पनि छैन, केही छैन।
जे जे।
त्यो त यी जिस्काकाहरूले हुन्। मैले कुनै बेला कसैलाई जिस्काउँदाखेरि आउनु, तपाईँ आउँदाखेरि सायद मार्केट बुलबा हुन्छ होला, घुमौँला मजाले, केही छैन।
भुल नभए पनि यहाँ बस्ने सर्कलको मान्छेलाई त के त्यो स्टकमा टन्न टन्न पैसा हाले हुन्छ, 8-10 हजार खर्च गर्न के होला र त्यहाँको त्यहाँ यो स्टकमा बस्ने यो सर्कलको मान्छेलाई त त्यसमा एकै दिनमा लाख लाख तलमाथि भइरहेको हुन्छ, के फरक पर्छ भने। हाम्रो म तपाईँलाई एउटा ऊ
पर्दैन पर्दैन पर्दैन।
फरक पर्दैन पर्दैन राजनजी, कसैलाई पनि केही फरक पर्दैन, कसैलाई पनि केही फरक पर्दैन राजन।
बताउँछु कि हामी एकचोटि चाहिँ हजुर, हामी एकचोटि पाँचजना ग्रुप थियौँ हामी त्यहाँ लोकल एरियाको।
अँ अँ अँ।
अनि त्यो स्टक एकदमै बढाएको थियो माइक्रो
कसैलाई पनि केही फरक पर्दैन।
त्यत्रो त्यत्रो हार्दा त फरक परेन होइन दाइ?
फाइनेन्सहरू त्यो बेला स्टक 2100 2200 भएको थियो होला। हामी पोखरातिर गएको थियौँ। जाने बेलामा स्टक बढायो भएर पुरा एकदम मजा गरेर गएको थियौँ। 3 दिनपछि पोखराबाट फर्किने बेला स्टक घटेपछि त्यो पोखराबाट फर्किने बेला त्यो मुङ्ली छ नि, कोही बोल्दैन थियो क्या, सब चुप लाएर बसेको थियो क्या। नन स्टप स्टक खसेपछि त्यो मानिसमा एउटा साइकोलोजी नै फरक पर्छ क्या। स्टक मार्केटमा पैसा लगाएपछि चाहिँ एकदमै चेन्ज हुन्छ त्यो मार्केट खस्दा।
जान्छ नि त पैसा, हेऱ्यो भने सर्लक्क गएको देखिन्छ। आउँदा जति रमाइलो लाग्छ जाँदा पनि त्यो त्यही त के गर्ने।
हामीले यहाँ परिवर्तन सरको आवाज सुन्दै थिएँ म अघि नै, मैले आएर यहाँ डिस्टर्ब गर्ने। परिवर्तन सर, के छ हालखबर? स्वस्थानी पढ्यो भने सबै शिक्षित हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो उहाँले, के भन्नुभएको मैले अघि बुझिनँ सर।
त्यो साली नदीमा नुहाउन पाइन्छ। साली नदी भने अब नदीमा नुहाएपछि मान्छे चाहिँ चोखो हुन्छ माघ फागुन महिनामा कि कसो?
एउटा प्रकाश दाईलाई आज एउटा कुरा सोध्न मन लाग्यो।
अनि साली नदीमै नुहाउनु पर्ने हो कि नदीमा नुहायो भने पनि हुन्छ सन्जु दाई?
फेसबुकमा
ए न।
फेसबुकमा देखेको समाचार एनसिएलले एनटिसीलाई सहकार्य गरेकोमा धन्यवाद भनेर लेखेको छ।
के भन्यो? कसले के भन्यो अरे? ल भन्नु त, म छु, सुनेको छु, भन्नु त।
एनसिएलले एनटिसीलाई सहकार्य सँगै एउटै बाटोमा हिँडेकोमा धन्यवाद ज्ञापन गरे समाचार लेखेको छ कि फेसबुकमा।
ए, त्यो भनेको ऊ होला नि त, उनीहरूको जुन यो टेक्निकल कुराहरू होला क्या, टेक्निकल उनीहरूको फ्रिक्वेन्सी सिक्वेन्सी अब के के होला नि यस्तै फ्रिक्वेन्सी ब्यान्डविथ यस्तै यस्तै कुराहरूमा अब ल हामी दुइटै संस्था चाहिँ एउटै पाथवेमा छौँ भन्न खोज्या होला मैले बुझेसम्म। नभए अब एनटिसीले एनसेलसँग मर्ज
अस्तिको इन्टरनेट
सँगै
गर्ने होइन, एनसेललाई
इन्टरनेटको के समाचार छ?
बाटोमा छौँ, सँगै सहयात्रा गर्न पाइयो भन्ने त होइन नि।
अक्वायर गर्ने हो। सुन्नु न, सुन्नु न त, अब सुन्न त भन्न सोधेपछि सुन्दैन।
अस्तिको इन्टरनेट।
अनि अब एनटिसीले गर्ने भनेको अक्वायर गर्ने हो होइन, अब मर्जमा जाँदैन एनटिसी, अक्वायर गर्ने हो।
हजुर।
अब मर्जमा जाँदा एनसेल पनि मान्छ कि मान्दैन थाहा छैन, अब त्यो चाहिँ अलिक पछिकै कुरा भयो। अहिलेलाई तत्कालीन त्यस्तो तातो विषय हुनुपर्ने चाहिँ मैले चाहिँ खासै कुनै आधार देखाएको छैन। हेर्नुहोस्, अब केही थप आधार छ भने भन्नुहोस्।
मैले त केही आधार देखिया होइन, तर एउटै बाटोमा भनेर ओह्रालो बाटोमा सँगै भने कि यो के भने मैले बुझ्न नसकेर हजुर।
अब उसलाई एनटिसीलाई, सरी, एनसेललाई आफ्नै बाध्यता के छ भने उसको लाइसेन्सको उसमा चाहिँ अलिकति चाहिँ उसको आफ्ना चिन्ता समस्या आफूसँग छ होइन, जुन एनटिसीलाई छैन। एनटिसीको स्ट्रङ पोइन्ट त्यहाँनिर छ। अब मेन गेटवे भन्ने हुन त म त्यस्तो जान्ने, मैले त सुनेकै भएर भन्ने हो होइन, मलाई यसो टेक्निकल नलेज पनि हुँदैन, म सुने साथीभाइसँग कुरा गरेर सुने भन्ने हो। मेन गेटवे, इन्टरनेटको गेटवे छैन, त्यो चाहिँ एनटिसीसँग हुन्छ अरे के, अनि त्यसलाई चाहिँ पैसा तिर्नुपर्छ अरे सबै नेपालका सबै उहरूले भन्ने सुनेको हो, अरू धेरै थाहा छैन। त्यो भएर एनटिसी हेज द
नेपाल वायु सेवा निगम है, नेपाल वायु सेवा निगमसँग भएको बोइङ पनि छ, उतातिर ऊ पनि छ, त्यही त हो नि।
हजुर
यस्तो होला, नेपाल दूरसञ्चार प्राधिकरण भन्ने छ क्यारे। दूरसञ्चार प्राधिकरणसँग नेपाल टेलिकम्युनिकेसन अथोरिटी भन्ने छ क्या सर एउटा, होइन?
हजुर
दूरसञ्चार प्राधिकरण भन्ने छ। त्यो प्राधिकरणबाट चाहिँ तपाईँको एनटिसीले चाहिँ फ्रिक्वेन्सी किनेर त्यो मार्फत नै तपाईँको अरूहरूले पनि उसँग नै तपाईँको त्यसको ब्यान्डविथ, फ्रिक्वेन्सी नभनौँ ब्यान्डविथ होइन, ब्यान्डविथ चाहिँ किनेर चाहिँ प्रसारण गर्छन् भन्ने जस्तो चाहिँ मलाई लाग्छ है sir.
छ,
I am not sure about it.
मैले नि त्यस्तै सुने हो कि एनटिसीलाई त्यस्तै सुने हो कि त्यस्तो पैसा तिर्नुपर्छ सबैजनाले आइएसपी प्रोभाइडरहरूले भनेर सुनेको थिएँ कि। मलाई थाहा छैन, मलाई त
पर्छ दाइ पर्छ, तर ऊ चाहिँ के हो, यो सन्दर्भ चाहिँ के हो दाइ?
एनटिसीको व्यापार खस्किँदो हो त अहिले?
होइन। हाम्रो सन्दर्भ के थियो भने अब सन्दर्भ खासमा चाहिँ आरएनएसीबाट सुरु भएको होइन, आरएनएसीको प्लेनमा सुरु भएको, अब त्यसपछि अब एनटिसीसम्म आइपुग्यौँ हामी।
ए।
अब कुन बेला बिबिसी पुग्न बेर लाउँदैन, कुन बेला एसटिसी पुग्न बेर लाउँदैन, कुन बेला अर्को पुग्न बेर लाउँदैन, आरबिबी पुग्न बेर लाउँदैन।
आरबिसी। आरबिसी, त्यसपछि बिबिसी।
हेर्नु कुरो यस्तो हो, भन्नुहोस्।
के छ यो एनटिसीको खस्किँदो हो कि यसमा लगानी लाउँदा अहिले ठिकै उपयुक्त समय हो कि कसो होला? प्रकाश सरलाई नै सोधेको।
हजुर, के भन्नुभयो?
यो एनटिसीको सेयरमा लगानी लाउँदा ठिकै होला कि यसको व्यापार खस्किँदो हो र अझै वेट गर्नु पर्ला, कस्तो होला?
अब एनटिसी एज सच आफै हामीले राष्ट्रलाई प्रेम गर्ने भन्यो भने अब एनटिसीको आफैले एक दुई जति हुन्छ त्यति किता सेयर ओन गर्नु भनेको नराम्रो होइन, जसको लागि हिजो मन्त्रीले नै भनेका छन्, हेर्नुहोस् होइन, हामी 7% पब्लिकको सेयरबाट 25% गराउँदैछौँ यही आर्थिक वर्षभित्र भनेका छन् होइन, मन्त्रीले, सञ्चार मन्त्रीले भनेका छन्। अब त्यो एस्पेक्टबाट ओनरसिप हुनु भनेको चाहिँ मैले नराम्रो पटक्कै भनिनँ र हाम्रो त्यसको नारा नै के छ भने राष्ट्रको सञ्चार भन्ने छ। अब त्यस्तोलाई कसरी नराम्रो भन्ने? अरू चिज त हेर्नुहोस्, अब यदि साँच्चै नै त्यो मेटेरियलाइज भयो भने एनटिसीको भाउ बढ्न चाहिँ सप्लाई कम्पोनेन्ट अलि थिच्छ। हेर्नुहोस्, 7% पब्लिक सेयर एभाइलेबल थियो भने अब 25% हुन्छ भनेको you can imagine the scenario, भनेको सप्लाई चाहिँ अलि धेरै हुन सक्ने सम्भावना रहन्छ। त्यतिसम्म चाहिँ भन्न सकेँ। अब पछिको कुरा त अब कहिले हुन्छ नै, अब नम्बर एक त कहिले हुन्छ नै, यस्तो त हेर्नुहोस् पोहोरको कि कहिलेको बजेटमै आएको थियो यो कुरा, हामीले एनटिसीलाई चाहिँ उ गर्ने भनेर बजेटमै आएको थियो। बजेटमा आएको कुरा त इम्प्लिमेन्ट भएको छैन। अब एउटा मन्त्रीले गएर भाषण गरे भएर अब त्यति इम्प्लिमेन्ट हुन्छ कि हुँदैन, अब त्यो चाहिँ कहिले हुन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। हेर्नुहोस्, एकदम कुरा क्लियर छ यो कुरा। अब यसमा ल्याङ ल्याङ कुद्ने
यो बुक भ्यालुभन्दा तल
प्रकाश सरको
कुरा छैन।
भनिदिनु नि है।
अब हुन्छ कि हुँदैन अब म चाहिँ मान्दिनँ, म चाहिँ मान्दिनँ, हुन्छ कि हुँदैन म चाहिँ मान्दिनँ।
मेन्टालिटी पनि अल्ट्रा लोकयात्री गयो क्या हो।
कुरा यो
भनेपछि बुक भ्यालुभन्दा तल आउँछ भनिदिनु न सिधै यिनीहरूलाई।
त्यो भनेको छैन मैले म के ड्यु डिलिजेन्स अडिटर हो म? Am I that?
Bank त बुक भ्यालुभन्दा तल आउँछ नि त, त्यसै गरी तल आउँछ भनेर भनिदियो भने खुसी हुन्छन् सबै।
I am not due diligence auditor. I don't know.
Now Prakash sir is enjoying ultra low cap.
त्यसो भए एनटिसीको अहिले नेगेटिभ न्युजहरू ल्याएर एकुमुलेसन गरेर अब धेरै लामो समय कन्सुलेन्ट भएको छ, कन्सुलेटेड भएको छ। अब त्यसलाई माथि उफार्नलाई पनि हुन् कि, अब यो बुझ्न चाहिँ सकिएन कि के हो के हो, दोधारमा पो परियो।
ठ्याक्कै त मैले पनि बुझ्दिनँ हेर्नुहोस्, अरू साथीभाइले कसैले बुझ्नु भएको छ भने त्यो भन्नुहोस्। ठ्याक्कै त मैले पनि बुझ्दिनँ, किन भन्दा अब हाम्रो 55 लाख डिम्याट छ, त्योमध्ये ल मानिलिउँ डे टु डे ट्रान्ज्याक्सन गर्ने नै अक्रस the world संसारभरिबाट 5-7 लाख त पक्कै होला क्या हामी डे टु डे ट्रान्ज्याक्सन गर्ने। 11देखि 3 बजीसम्म कतिजना 1-2 घन्टा बस्ने, कतिजना 2-3 घन्टा बस्ने होला क्या हामी 5-7 लाखजना। अब उनले के थिच्छन् के थाहा, कसरी थाहा हुने, थाहा नै छैन। त्यस्तो कतै पढाइ पनि हुँदैन, केही पनि हुँदैन। म त अनभिज्ञ छु हेर्नुहोस्। अब तपाईँले के थिच्नुहुन्छ के थिच्नुहुन्छ भोलि मलाई के थाहा।
अहिले त दाइ हाइड्रो थिचिरहेको छ नै, हाइड्रो छ एकदम ठुलो 6 अरब आज आयो
अब हाइड्रो अब मैले देखाएको छैन, हाइड्रो थिच्नु भएको छ के थिच्नु भएको छ मलाई थाहा छैन।
हाइड्रो थिचिरहेको छन्।
अनि मलाई
दाइ थिच्न त माउस थिच्छन् होला नि दाइ, होइन?
आफूलाई जे हजुर।
दाइ खोकी लाग्यो, औषधि खानुहोस्। तर अहिले चाहिँ
माउस थिच्छन् होला नि।
हाइड्रो थिचिरहेको छन् यतिखेर खुरु खुरु, कुन हाइड्रो चाहिँ थाहा छैन होइन, थिच्नु चाहिँ हाइड्रो थिचिरहेको छन् बेसरी।
दाइ कौशीतिर हो कि क्या हो?
होइन चिसो लाग्यो होला नि त, अब औषधि खानु दाइ, खोकी लाग्यो धेरै। अब के गर्नु त केटा हो, यो 9 अरब मध्ये 6 अरब हाइड्रोको। अब यो हिसाबले हाइड्रो इन्डेक्स तेस्रोचोटि ठोकियो। मेरो त सिद्धान्तै छ, तेस्रोचोटिसम्म जब ठोकिन्छ या स्क्रिप्ट होस् या चाहिँ सेक्टर होस्, ठोकिएर त्यहाँबाट माथि जान्छ जान्छ भन्ने मेरो मान्यता हो। त्यो भएर मैले चाहिँ हाइड्रो छोडिनँ अहिलेको लागि भन्ने कुरो चाहिँ मैले पटक पटक भनिरहेको छु। कुन हाइड्रो कुन हाइड्रो के नसोध्नुहोस्, त्यो हाइड्रो कुन भनेर आफै एनालाइसिस गर्नुहोस्। हाइड्रो चाहिँ मैले छोडिनँ, प्रश्न कुरो के कुरो के विचार भने जस्तै।
आउनुहोस् अरू खै परिवर्तनजी, अब ल तपाईँको पालो। मैले भने त स्वस्थानीको हाम्रो सामाजिक महत्त्वको बारेमा त भने त मैले, त्यसले चाहिँ हाम्रो फ्यामिलियल रिलेसनसिप चाहिँ अलिकति बन्ड, जुन फ्यामिलियल रिलेसनसिप बन्ड हुन्छ नि, त्यसलाई अलिकति दह्रो बनाउँछ कि भन्ने मैले सोचेको। मैले त्यो त अध्ययन गरेर भने हो नि परिवर्तनजी, कुरो के हो? तपाईँले चाहिँ मैले भने कुरो चाहिँ
के हो कुरो, के हो खास त्यसले दिन्छ शिक्षा चाहिँ के दिएछ, शिक्षा चाहिँ के छ?
हो मैले भने त अब शिक्षा नदिए नि प्र्याक्टिकल्ली चाहिँ त्यसले चाहिँ फ्यामिली बिचको एक आपसमा फ्यामिली त अब ससुरा नि फ्यामिली हो, नाति पनि फ्यामिली हो, जेठानी नि फ्यामिली हो, देउरानी नि फ्यामिली हो, फलाना नि काका नि फ्यामिली हो, सबै फ्यामिली हो। अब this is अब त्यो बेलामा जोइन्ट फ्यामिली थियो।
त्यो ससुराको टाउको काटेर, ससुराको टाउको, आफ्नै ससुराको टाउको काटेर बाटोको हालिदिनुहुन्छ त।
अहिलेको हाम्रो
हेर्नु त के हो यो पारा महादेवको।
अब काट्दिए त अब हे त्यस्तो भन्नु हो भने त अब महादेवलाई के कमी थियो र उनलाई चाहिँ त्यो आशे।
छोराको टाउको काटेर हात्तीको हाल्ने, ससुरा टाउको काटेर बोकाको हाल्ने, रमिता रमिता गरे हाल्ने। त्यहाँनिर महादेवले के गरेका हुन्थ्यो मैले बुझेकै छैन हेर्नुहोस्।
दाइ अनि स्वास्नीलाई नै
होइन, महादेव आफैलाई पनि त्यस्तो पाप लागेको त हो नि, उनलाई त्यो कालकुट किन निस्किनु परेको थियो? उनले किन घाँटीमा राखेर त्यत्रो उहाँ गएर नीलकण्ठमा गएर गर्नु पर्यो? महादेव पापको फल मिल्यो भने त्यो त पापको फल मिल्यो भने महादेव
ल हेर ल ल हेर ल हेर ल हेर।
के पाप गरे?
त्यही त, ल न ल।
होइन, सजायको
We want
अनि
मात्रा चाहिँ अलिक मिलेन।
proof. के पाप गरे? के पाप गरे?
सजाय त मिल्यो हो नि त, नभए कालकुट विष, कालकुट विष।
पार्वतीलाई घुमाउन चाहिँ सुन्नु, पार्वतीलाई अनि पार्वतीलाई लिएर चाहिँ जङ्गल जङ्गल जाने, फेरि मरेकी सतीलाई लिएर डाँडा डाँडा जाने, पतन गराउँदै त्यस पाराले हुन्छ।
अँ।
उनले त त्यो श्राप पाइसके क्या, सजाय पाइसके।
अलि त्यो न्यायाधीशले दाइ, त्यो
नि कालको विष।
अनि जालन्धरको कुरा के हो सर?
न्यायाधीशले अलिक गरेको
Wait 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 Prakash sir, जालन्धरको कुरा के हो?
ए हाम्रो यहाँ जालन्धर नै को हुनुहुन्थ्यो, कसले भने अरे जालन्धर हुनुहुन्छ भने मैले बिर्सिसकेँ।
जालन्धरको हो?
को भनेको थियो यहाँ अघि भनेको थियो, कुन फेकेले भनेको थियो?
जालन्धर चाहिँ नि जालन्धरले अँ जालन्धर त हाम्रो आरबिजी कता जानुभयो?
कुन फेकेले भनेको थियो? ए आर्मी जालन्धर भनेको?
सतीत्व डगमगाउने भने मान्छे त्यो होइन उसको लागि।
जालन्धर भनेको अरे ए विष्णु।
जालन्धर भने वृन्दा भन्ने, वृन्दा भन्नेको श्रीमान, वृन्दा भनेको श्रीमान होइन।
ए विष्णुले विष्णुले गएको, विष्णु गएको, विष्णु विष्णु हिरो बनेर गएको, विष्णुले कहिले छैन।
सुन्नु, होइन होइन, यस्तो के यस्तो वृन्दा भनेको श्रीमान हो।
हँ?
अनि वृन्द साह्रै माया गर्ने स्वास्नीलाई साह्रै राम्रो ठान्दो रहेछ। अनि खुब प्रशंसा गरेर तिमी कति राम्री हौ, बाफ्रे तिमी जस्तो राम्रो त यो संसारमा को छ र, बा तिमी जस्तो यति राम्री स्वास्नी पाएको छु भनेर मक्क परेर कुरो सुनाउँदै रहेछ केटोले अमला दिइवरी। अनि स्वास्नीले प्याच्च भन्छ, ए तपाईँले मलाई राम्री भने मभन्दा राम्री त पार्वती छन् नि, पार्वती देख्नुभयो भने अझ कसो गर्नु होला, म कहाँ राम्री छु त भनेको, ए पार्वती पो छन् भनेर अनि बुढो अमला लिएर उता हिँडेछ। ताल नबेताल।
अनि पख्नु पख्नु, अनि रति र कामदेव पनि भन्नु न।
भन्नु न तपाईँले सत्य त।
महादेव त महादेवको बद्रिया हुन्, महादेवको बद्रिया हेर्नु सप्तऋषि। अब त्यो उ गरे बेला चाहिँ नि महादेव अब त्यतिखेर नै ढोका सोका चुकुल सुकुल केही रहन्छ क्यारे। महादेवले चाहिँ नि अनि ऋषिहरू पुगेका ला यही खा भनेर लगाइदिएर बिचरा ल नदी किनारा गएर ओकले भनेर लगाइदिए। अनि जय जय भन्छन्। अनि आएर फेरि नदीको त्यो तापेर फेरि सबै ऋषि पत्नीहरू गर्भवती भयो अरे। अनि गर्भवती भइसकेपछि पछि चाहिँ नि अनि के हो भनेर पत्ता लगाउँदाखेरि त त्यस्तो कुरो।
तापेर नि हुन्छ, तापेर नि हुन्छ।
महादेव कडाइ हुन् कि जे भए नि। हेर्नु
रमिताजी।
हजुरले अहिले तपाईँको
स्वस्थानीमा उल्का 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 छ कि रमितै छ कि स्वस्थानी पनि हेर्नुहोस् हुनु चाहिँ अब।
त्यो के बैङ्कमा बीज बैङ्कमा बीज राखेर बच्चा जन्मे जस्तो त्यतिखेर अर्कै थियो अरे क्या, तापेपछि।
गोमालाई गोबरबाट कमसेकम रामायण, त्यो रामायणमा त खिर खुवाएको थिए, यी बिचरा गोमालाई त गोबरबाट जन्माए। त्यस्तो तालले नि हुन्छ कि।
खिर खिर खुवाउने त मुढा नै हो नि, फिल्ममा देख्नु भएको छैन?
कसैले खिर खुवाउने, कोही गोबरबाट जन्मिने, उल्का उल्का छ आफूलाई यहाँ फेरि चाहिँ नि।
कोही अमला।
तर मैले मेरो दिव्य ज्ञान अन्तर्गत पर्छ कि रामायण, महाभारत, यी स्वस्थानी यी सबैहरू भनेका यी पहिलेका ऋषिमुनिहरूको टाइम पास गर्ने बाटोको केही काम हुन्थेन, दिनभरि भात खायो आनन्दले, एकदम सात्विक भोजन खायो, के गर्ने त भने सालको पातमा लेख्थे के उनीहरूले, लेख्दै लेख्दै आफ्नो कल्पना हो क्या यो सबै रामायण, महाभारत, स्वस्थानी सबै भनेका कथाहरू हुन् क्या, भने कल्पनाहरू हुन् जुन चाहिँ हाम्रो समाज सुधार्नलाई आवश्यक छ। त्यो आइडियाज, थट्सहरू जस्तो
अनि दाइ त्यो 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 श्रीलङ्काको
तर एउटा कुरा भनौँ
रामायणमा तपाईँले भातृत्व पख्नु न, रामायणमा तपाईँले भातृत्व सम्झे सुन्नुहुन्छ, तपाईँले त्यसमा हामीले रेस्पेक्ट भनेको के हो, what is respect भन्ने कुराहरू सबै लेभलमा प्र्याक्टिकली सुन्नुहुन्छ।
बखान।
अनि अब धेरै कुराहरू रामायणमा सिक्नुहुन्छ। अब महाभारतमा त्यस्तै सिक्नुहुन्छ, त्यो राजदरबारमा के के हुन्छ, कस्तो कसरी व्यवहारहरू हुन्छ भन्ने सिक्नुभयो। अब स्वस्थानीमा यस्तै अब कतिले राम्रो फल गरे राम्रो पाए पछि राम्रो हुन्छ, नराम्रो फल गरे नराम्रो फल पाइन्छ भन्ने यी these are the key messages. हामीले यो पढ्ने भनेको यो मेसेजेसहरूको लागि हो, which we can implement.
Prakash sir, Satya Harishchandra पढ्नु भएको छ? Satya Harishchandra, सत्य हरिश्चन्द्र,
हजुर हजुर।
स्वस्थानी त 7 वर्षमा लभ गर्न सिकायो त। 7 वर्षमा लभसप गरेर यताउता गरेर निकै बुढो मान्छे भए पनि बिहा गर भनेर भनिरहेको छ त स्वस्थानीमा त। के हो दाइ कुरा चाहिँ?
अमलाकाण्ड, अमलाकाण्ड, अमलाकाण्ड।
अमला हो, अमला खान सिकाउने चाहिँ खास स्वस्थानी हो है। यो चाहिँ सही कुरा आयो।
सुन्नु न, त्यो जड भरतको कथा सुन्नु भएको छ प्रकाश सरले?
कुन रे?
जड भरत।
जड भरत।
सुनिनँ, मैले सुनिनँ, I'm sorry.
नाम सुन्नु भएको छ कि छैन दाइ?
जड भरत भनेर थाहा छैन सरलाई?
जड भारत भन्ने मैले नाम पनि सुनेको छैन, साँच्चै नाम पनि सुनेको छैन।
सत्य हरिश्चन्द्र, सत्य हरिश्चन्द्रको कथा पढ्नु भएको छ सरले?
सत्य हरिश्चन्द्र नाम सुनेको छु तर पढेको छैन। तर एक दुईवटा एपिक्सहरू चाहिँ पढेको छु।
ए ल सर, सर भोलि खोजेर पढ्नुहोस्, नेटमा छ, नेटमा पाउँछ, सरले खोजेर पढ्नुहोस्।
एक दुईवटा एपिक्सहरू चाहिँ पढेको छु भने अब सत्य हरिश्चन्द्र भनेको अब भनौँ न अब बृहस्पति, एक्लो बृहस्पति उनै भयो होइन, एक्लो बृहस्पति भएको उनै होइन।
सर एउटा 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 कुरा सोध्नु सर, त्यो हामीले स्कुल पढ्दाखेरि चाहिँ त्यो एसओस पढ्नु पर्थ्यो अथवा बिरबल अकबरको कथा अथवा चाहिँ तपाईँको पञ्चतन्त्र भने जस्तो छ नि, यो तिनवटा चिज बिरबल अकबरको कथा, पञ्चतन्त्रको कथा र तपाईँको इसप्स फेबल, यो तिनवटा चिज चाहिँ अहिले पनि होस् अथवा भविष्यमा होस् अथवा जहिले पनि बच्चा बच्चीलाई चाहिँ पढाउनु भयो भने they will be one step further ahead क्या सर, मलाई त्यस्तै लाग्छ।
हो, correct, you're right, you're 100% right. हामीले चाहिँ अब त्यो इसप सोजहरूमा नि धेरै लेसन्सहरू हामीले लर्न बच्चैमा क्या यहाँ अनकन्सियसली भनौँ न हामीले लर्न गरेर हुन्छ। त्यो इसप सोलहरू पढ्दा उ गर्दा सबै हामीले लर्न गरेर हुन्छ एकदम। You're 100% right on this aspect.
मसँग त्यो तिनटै किताब छ क्या, मसँग तिनटै किताब छ होइन। अनि म चाहिँ अनि मैले पनि पढेँ हो क्या वास्तवमा पहिला त्यही किताब हो।
हजुर। होइन, इसप फेबल भन्ने त अब कहिले त्यो एक दुईवटा लेसन त अब हाम्रो टेक्स्ट बुकमै थियो के अरे होइन, कता कुन केमा हो। सबै किताब कहिले पढ्यो कहिले पढिएन त्यो ठ्याक्कै बिर्सेँ मैले त्यो चाहिँ होइन। तर I am an avid reader of book.
म फिजिक्स पढ्दाखेरि पनि पढ्थेँ क्या त्यस्तो।
फिजिक्सको किताब पढ्नु र यो बुक्स पढ्नुमा त आकाश पातालको फरक छ नि।
पढ्दै यो एकदम फिजिक्स भन्दा पनि मलाई चर्को मनपर्ने किताब हो क्या फेरि।
होइन, फिजिक्सको किताब पढ्नु र यो किताब पढ्नुमा त आकाश पातालको फरक भइगयो नि। When you are in reading physics book, then you are in a different mode. FM वानबाट FM टूमा, FM टूमा change मोड नै चेन्ज गरिहाल्नु भयो नि फिजिक्स किताब पढ्न थालेपछि त।
यो पुरा अपोजिट साइड, अपोजिट साइडको होइन, हाइपर हाइपर अपोजिट हो क्या यिनीहरू दुइटा।
त्यही त, कन्ट्रास्ट कन्ट्रास्ट।
अँ फिजिक्स पनि अध्यात्म जस्तै हो दाइ। लेटस कन्सिडरबाट सुरु हुन्छ अनि हेन्स प्रुभमा सकिन्छ।
त्यो म्याथ हो सर, फिजिक्स ठ्याक्कै त्यो फिजिक्स त्यसरी कन्सिडरेसनमा मात्रै ठ्याक्कै हुँदैन सर फिजिक्स चाहिँ, मलाई त्यस्तै लाग्छ है।
कन्सिडर नगरिकन केही पनि हुँदैन फेरि। अनि तपाईँको सबै फिजिक्सको थ्योरीमा लेटस कन्सिडरबाट किन सुरु हुन्छ ल भन्नु?
होइन, एउटा एस्ट्रोनोमी जोगी महाराज।
किनभने यो इच एन्ड एभ्री थ्योरी चाहिँ इच एन्ड एभ्रीको चाहिँ कस्तो हुन्छ भने तपाईँले चाहे पिएचडी गर्नुहोस् अथवा कुनै रिसर्च गर्नुहोस्, त्यहाँ के हुन्छ भने तपाईँको चाहिँ हाइपोथेसिस हुन्छ। अब हाइपोथेसिस भनेको नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस हुन्छ। अनि एउटा न एउटा त सपोज त गर्न परिहाल्यो नि sir. Hypothesis is all about supposition.
Hypothesis भनेको के हो त? हाइपोथेसिस भनेको के हो पहिले त्यो पनि भनिदिनुहोस्।
अब यहाँ त्यो कुरा भन्न थाल्यो भनेदेखि यहाँ फेरि यहाँ मलाई कुट्छन्, छोड्नुहोस्।
अँ, छोडिदिनु छोडिदिनु। त्यो इन्डियाको त अहिले एउटा जोगी महाराज भएको छ नि, त्यो एरोनोटिकल इन्जिनियर। यस्तै पारा देखेँ त आज क्लब हाउसमा। के हो साथीहरू, सबै यो साइन्स र ऊ पढाइ मात्र जम्मा भएको छन् कि क्या हो?
होइन, म त साइन्स पढेँ होइन है, म त यसो गफ दिन आएको।
हो।
त्यो के अभय सिंह भन्ने छ नचल त्यो उसो कुम्भ मेलामा पुरा एरोनोटिक्स।
यहाँ आइएससीको टिम यहाँ
हाइपोथेसिस भनेको अब कस्तो भने it is in an abstract seeking, abstract seeking for betterment. Hypothesis भनेको जस्तो हाइपोथेसिस तपाईँले एउटा कुनै प्रपोज गर्नुभयो, एउटा state of the mind. Hypothesis is the state of the mind based on the facts and figures. यत्तिकै हाइपोथेसिस बन्दैन, तर this is just the state of the mind. मैले चाहिँ त्यसरी डिफाइन गरेँ। अब अङ्ग्रेजीमा कसरी गर्ने त्यो चाहिँ मलाई थाहा भएन होइन। अब
दाइले अङ्ग्रेजीमै गरे होइन।
this is in other word we can explain that hypothesis is some sort of proposal.
अशोक सरले गर्नुहुन्छ यसको Prakash sir, Ashok सरलाई सुन्नु न, Ashok सरको एकदम Technical हुन्छ।
हो, ल ल ल, अशोकजी ल, अशोकजी ल, तपाईँले अलि थप थप गर्नु त।
हाइपोथेसिसमा है, हाइपोथेसिसमा।
अशोक सर प्लिज हाइपोथेसिसको चाहिँ त्यो अलिकति डिफाइन गर्नु पऱ्यो सर, यहाँ अलिकति यहाँ अलिक कन्फ्युजन भयो।
अब मैले बुझेको चाहिँ हाइपोथेसिस
ए, गुगल गरेर भने नि हुन्छ अशोकजी, गुगल गरेर त राख्नुहोस् कम्प्युटरमा, त्यो गरेर भने नि हुन्छ। भन्नुहोस् अशोकजी।
हो।
अशोकजी, you're Ashok sir, you're it is your turn please.
ल अशोकजी ल।
म दिन्छु नि सरलाई।
अशोक सर, जस्तो हाइपोथेसिस मेरो लागि चाहिँ कस्तो हुन्छ नि, जस्तो युनिलिभर मेरो लागि हाइपोथेसिस भने यो 1.5 लाख पुग्न सक्छ, मेरो हाइपोथेसिस हुनसक्छ। अब पुग्छ पुग्दैन आफ्नो ठाउँमा छ। के भन्नुहुन्छ अशोक सर, यसो हाइपोथेसिस जोडेर भन्नुहोस् त। आज के हो अशोक सर त आज के चुपचाप, यस्तो चुपचाप लाग्ने मान्छे त होइन कहिले पनि।
होइन, म एउटा हाइपोथेसिस।
हाइपोथेसिसले 1.5 लाख मान्नुहोस् होइन, 1.5 लाख त्यसको एजम्सन पोइन्ट राख्नुहोस्, अनि त्यसलाई चाहिँ लिएर चाहिँ अब अगाडि बढ्नुहोस् नल, अनि त्यसपछि के हो सबै थोक जोडेर त्यसमा हिसाब गर्नुहोस् ल।
होइन, म तपाईँहरूलाई, म खाना खाने बेला भयो, म एउटा कुरा चाहिँ हाइपोथेसिस मैले प्रपोज गरिदिन्छु आज। Will the human civilization survive after 200 years? ल, यसमा सोच्नुहोस्।
Yes.
Think on that.
Yes, it will definitely.
Will the human civilization survive after 200 years?
From now हो दाइ।
This is hypothesis. This is not a question.
Null hypothesis. If null hypothesis yes.
This is not a question. Do you understand? This is not a question. This is a hypothesis.
Null hypothesis H is not equal to zero.
अब एक्सप्लेन, you explain. अब मेरो खाना खाने बेला भयो। I love my food more than UFKS. It is very clear. So I just stop here.
ल अब श्रीजीले भन्नुहोस्, श्रीजीले भन्नुहोस् आज, ल श्रीजीले भन्नुहोस्।
I just stop here. I just stop here.
दाइ, एकछिन एउटा उत्तर उत्तर हालिदिनुहोस् न।
एकदम खाना खाएर आउने दाइ, खाना खाएर कुरा गर्नु।
होइन, एउटा उत्तर।
श्रीजीको चाहिँ उत्तर मलाई मन परिरहेको छ क्या, श्रीजीले भन्नुहोस् त।
यो हाइपोथेसिस र त्यसो भए इन्फिनिटीमा चाहिँ के फरक छ भने अशोक सरलाई सोध्नुहोस्। इन्फिनिटी अनि हाइपोथेसिसको बिचको फरक के हो भनेर अशोक सर उत्तर दिनु पर्यो।
लौ न लौ, आइन्स्टाइनै जन्मिने भयो जस्तो छ आज यहाँ।
होइन, कुनै बेला म पनि साइन्स पढ्न भनेर गएको, मलाई बाले पढ्न नदिएर पैसा न छैन त पढ्नु पर्दैन भनेर ल हार्दैन, म पढ्नु नपाएको स्टुडेन्ट हो नि त म पनि। कस्तो मजा आएको त्यस्तो पढ्नलाई। ल अशोक सर, खै हाइपोथेसिस मैले भनिसकेँ अशोक सरलाई।
मैले फोन गरिदिइरहेको छु, मैले फोन गरिदिइरहेको छु।
हाइपोथेसिस। ए ल, एक एक के अरे युनिलिभर मान्नुहोस्, अहिले चाहिँ हाइपोथेसिसमा राख्नुपर्दा त्यसलाई अहिले 1.5 लाख राखौँ। 1.5 लाख राखेर हाइपोथेसिसको हिसाबले त्यसलाई नल र उ गरेर मिन मुड मिडियन के के गर्ने त्यो सबै थोक गरेर त्यसको हिसाब किताब मिलाउनु पर्यो अशोक सर।
ल बोल्नु होला अब सर।
ए ल ल।
के हल्ला भएको, के भयो?
हाइपोथेसिस र इन्फिनिटीमा चाहिँ त्यसको डिफिनेसन चाहियो। पहिला हाइपोथेसिस, त्यसपछि इन्फिनिटी।
के हो लभजी, के हो?
खोइ मलाई थाहा छ, म त कहाँ, मैले साइन्स पढेको होइन, मलाई के थाहा सर। सरले भन्नुहोस् न, सर यहाँ मेकानिकल इन्जिनियर हो।
कति डिस्कस गर्ने, बोल्दा बोल्दा थाकिसक्यो हजुर।
ए युनिलिभरको इक्जाम्पल दिएर गर्नु न।
अनि के मैले खासै सुनेको छैन के, म खालि अनलाइन मात्र छु तपाईँहरूसँग। म उता
हाइपोथेसिसलाई मिन मुड मिडियन लगाएर गर्नु पर्यो अशोक सर। हेर्नुहोस्, त्यसलाई मानौँ त्यसको हाइपोथेसिस 1.5 लाख, अब मिलाउनु पर्यो।
म बाहिरको मार्केट हेरिरहेको थिएँ कि युएसएतिरको, अनि त्यही भएर बिजी थिएँ। के भयो हाइपोथेसिस, के भयो कसलाई?
पहिला हाइपोथेसिस भने के रे, अनि हाइपोथेसिसको इक्जाम्पलको रूपमा युनिलिभरलाई चाहिँ हाइपोथेसिसले 1.5 लाख भन्ने मैले चाहिँ अब तपाईँले मिलाएर यसो हाइपोथेसिस जोडेर अनि त्यसपछि इन्फिनिटी पनि लास्टमा जोडिदिनुहोस्।
इन्फिनिटी।
अँ, त्यो चाहिँ लास्टमा जोड्नु, पहिला हाइपोथेसिस सिद्धाउनु न।
ठिक छ। अब यो त पढेर, अब सही पढेर बताउनु पर्ने हुन्छ। अब जस्तो जेनरली हाइपोथेसिस के हो, यो किसिमको हामीसँग केही लिमिटेड इभिडेन्स हुन्छ होइन। अब त्यो इभिडेन्समा बेस भएर फर्दर इन्भेस्टिगेसन गर्नको लागि हामी एउटा हाइपोथेसिस बनाउँछौँ कि यो हुन्छ भनेर के। जस्तो हामीसँग लिमिटेड इभिडेन्स के छ अहिले युनिलिभरको लिमिटेड इभिडेन्स यही छ कि त्यसबाट क्यास रिटर्न हाम्रो अहिलेको मार्केट प्राइसमा 3.5देखि लिएर 4%सम्मको क्यास रिटर्न अहिलेको मार्केट प्राइसमा किन्यो भने हुन्छ भनेर।
मानौँ कि अब त्यो यो लिमिटेड इभिडेन्स छ। अब हामी हाइपोथेसिस के बनाउँछौँ भने होइन, 8% पनि दिन सक्छ युनिलिभरले सोच्यो भने हामी यसलाई हामीले एउटा के प्लान सोच्न सक्छौँ कि यो 1 लाख रुपियाँसम्म प्राइस पुग्न सक्छ भनेर। अब जस्तो कि आज तपाईँको स्पिलले जुन 30% क्यास डिभिडेन्ड दियो, त्यो भनेको आजको मार्केट प्राइसको एलटिपीमा हेर्दाखेरि 3.5सम्म उसको क्यास डिभिडेन्ड हो, जो कि युनिलिभरले दिएको क्यास डिभिडेन्ड बराबर नै हो आजको मार्केट प्राइसमा हेर्दाखेरि। अस्ति एनटिसीले दिएको पनि त्यस्तै हो, अस्ति एससिबीले दिएको पनि त्यस्तै हो लगभग लगभग। त्यही भएर एउटा भनौँ न, यस्ता हामीसँग लिमिटेड इभिडेन्स छ। अब यसलाई अर्को वर्षको प्रोजेक्सनमा हेर्दाखेरि यो बढेर जानको लागि त अब अरू चिज सपोर्ट हुनु पर्यो। अब जस्तो युनिलिभरको ठुलो मात्रामा बिजनेस भएको हामीसँग रिपोर्ट आउनु पर्यो, त्यस्तै स्ट्यान्डर्ड चार्टरको ग्रोथ पनि त्यही अनुसार ठुलो भएको हुनु पर्यो, अथवा स्पिलको पनि हुनु पर्यो। अब तपाईँको रिजर्भमा भएको स्पिलले दिएको क्यास डिभिडेन्ड एप्रुभ भयो भने त हामीले त पाउने भयो त्यो क्यास डिभिडेन्ड, तर भोलि पनि नेक्स्ट इयर पनि हुन्छ कि हुँदैन र मार्केटले त्यसलाई सस्टेन गर्न दिन्छ कि दिँदैन। जस्तो एनटिसीको तपाईँको प्राइसको हिसाबले गऱ्यो भने त त्यो डिस्काउन्ट गरिदियो मार्केटले, तर तपाईँको युनिलिभरको त डिस्काउन्ट गर्न सकेन नि, त्यही मात्रामा डिस्काउन्ट गर्न सकेको छैन अहिले युनिलिभरको प्राइसमा। तर स्पिलमा गर्न सक्छ कि, स्पिलमा अझ धेरै मात्रामा पनि तपाईँको डिस्काउन्ट गरिदिन्छ मार्केटले।
अहिले
अब यस्ता यस्ता इभिडेन्स
हाइपोथेसिस युनिलिभरमा मात्रै फोकस गर्नु न अशोक सर, हाइपोथेसिस युनिलिभरमा मात्रै।
युनिलिभर, त्यही भएर मलाई के लाग्छ भने यही भएको डाटाहरूलाई एनालाइसिस गर्ने हो भने युनिलिभरको प्राइस अझ बढी माथि जान सक्छ, बढी मात्रामा माथि जान सक्छ अरूहरूको तुलनामा। अब त्यो रिपोर्टले हेराउँछ र अब आउने दिनले बताउँछ सेयर मार्केटसँग कम्पेयर गरेर हेर्ने हो भने। तर त्यो प्रुफै हुनको लागि त अब हामीले मार्केटले नै हामीलाई प्रुफ गर्छ, हामीले आफै गर्न पनि गाह्रो हुन्छ। मार्केटले यदि ड्राइभ गर्छ अपवर्ड ट्रेन्डतिर भने त्यो प्रुफ हुन्छ। त्यो हाइपोथेसिस हामी मानिरहेको छौँ कि 1 लाख पुग्छ भने त्यो हाम्रो हाइपोथेसिस हिसाबको भयो एक किसिमको गिभन कन्डिसनमा। तर माथि पुग्यो 1 लाख प्रुफ भयो भने, मार्केटले प्रुफ गरिदियो भने हाम्रो हाइपोथेसिस प्रुफ हुन्छ, अटोमेटिकली प्रुफ हुन्छ। अहिले तत्कालको लागि त्यति मानौँ न।
अब इन्फिनिटीको कुरा।
अब इन्फिनिटी तपाईँले त्यो नेपाल फाइनेन्सलाई जोड्नुहोस् है, त्यसलाई 10,000सम्म पुग्न सक्छ के के भन्ने कुरा थियो, त्यसको इन्फिनिटी कहाँ हो?
अब
त्यता जोड्यो अथवा कुनैमा जोडे पनि हुन्छ।
इन्फिनिटी अहिलेको हिसाबमा हेर्ने हो भने पहिला जुन कन्डिसनबाट तपाईँको फाइनान्सहरू उठेको थियो नन फन्डामेन्टल हिसाबले फाइनान्सहरू, त्यसको हाराहारी अथवा त्योभन्दा 15% 20%, किनभने एभरेजहरू हुन्छ होइन, माथिको लेभलमा आउनु पर्यो एकचोटि त्यस्ता नन फन्डामेन्टल फाइनान्सहरू। तर फन्डामेन्टल प्राइसहरू सेयरहरू फेरि माथि नै बस्छ। अब यो घटना दोहोरिनेवाला छ, भन्न त गाह्रो छ है, अरूको सेयर पनि किनेको ठाउँहरू छ। आज चमत्कार हेराइसकेको छ बजारमा, जसको जसको नेगेटिभ सर्किट लागेछ त्यहाँबाट अगेन बिल्डअप भएन के प्राइस बिल्डअप नभएपछि हामीले केही आजको दिनमा केही हाइपोथेसिस मान्छौँ कि त्यो चारवटै स्क्रिप्ट अब डाउनवार्ड हो। डाउनवार्ड कम्तीमा 15%, 20%, 30%, 40%सम्म पनि डाउनवार्ड अथवा 85% डाउनवार्ड हुन्छ। 50%सम्म डाउनवार्ड हुँदा त्यो चारवटा स्क्रिप्टले अरू खेलाडी अथवा अरूले तपाईँको के लाग्न सक्छ भने कि यो त 50% डिस्काउन्टमा पाइरहेछ अनि फेरि छिर्दिन्छ क्या। त्यो एनएफएसमा 1300 1400तिर छिर्दाखेरि जस्तै हुन्छ कि आज 700मा हालत खराब छ कि। त्यही भएर अब यो घटनाहरू हुन सक्छ कि। अब यो भन्दाखेरि अब जोसँग सेयर छ उनीहरूले गाली गर्न सक्छ, अरू अरू के के भन्न सक्छ है। त्यही भएर त्यो अनुसार हेर्नुपर्ने हुन्छ।
अलि मिल्यो। त्यसो भए युनिलिभरमै चाहिँ इन्फिनिटी जोडिदिनु, अनन्तकालसम्म तपाईँको युनिलिभरसँगको सम्बन्ध कस्तो रहन्छ? इन्फिनिटी, अनन्तकाल।
अब यसमा युनिलिभरमा एउटा चिज सबैले डिस्कस गरेर हो होइन, उसले क्यापिटल पनि बढाएछ, स्प्लिट सेयर आउनुपर्ने क्या युनिलिभरमा। नेपालमा स्प्लिट सेयर कम्तीमा 1:10 अथवा 1:20सम्म गरिदियो भने तपाईँको सबैले किनबेच गर्न पाउँथ्यो होइन। त्यो चाहिँ हुन सकेको छैन, सायद केही न केही प्रोसेस भइरह होला होइन।
म्यानेजमेन्टले डिसिजन लियो भने स्प्लिट भयो भने सबैलाई सबैको हातमा त्यो सेयर किन्न बेच गर्न पाउँथ्यो। आज पनि 20 किता मात्र ट्रेडिङ भयो होइन। किनेको आफूले मागेको प्राइस आस्किङ प्राइसमा पाउँदैन, या त आफूले माथि बिड गर्नु पर्यो। सप्लाई त थियो, तर अब किन आफूले किन माथि खाएर जाने, अवस्था हेरेर खाने हो, त्यो हो क्या।
ल यस्तो राम्रो कुरा।
जान्छ माथि।
अब अर्को सर, अब इन्फिनिटी पनि भयो होइन? यस हाम्रो को सर, ए श्री सर, अर्को सोध्नुहोस् त।
इन्फिनिटी भनेको तपाईँको यदि स्प्लिट भयो भने सस्तोमा आयो भने त्यो अझ माथि जान्छ क्या प्राइस फेरि बढेर।
सबैसँग अनन्तकालसँग सबैसँग चाहिँ युनिलिभर रहन्छ त्यो भन्नुहोस् न।
रहन्छ। हो हो।
अँ, इन्फिनिटी अनन्तकाल मृत्यु प्रत्यान्त अथवा महादेवसँगको उसमा कहाँ जिरो शून्यमा पुगे जस्तो भइरहन्छ।
अब अहिलेसँग छैन नि सबैसँग।
मैले त अब यो जान्दिनँ, त्यही भएर म यहाँ बुझ्दैछु। अरू नि भन्नु त अशोक सर, के के छ?
ए कति।
अशोक सर, त्यो स्प्लिट गर्यो भने पनि सप्लाई आउँछ भन्ने त ग्यारेन्टी छैन होला नि त।
ए आउँछ आउँछ। 1:10 भयो भने जस्तो कि मसँग 100 किता छ भने मेरो 1000 किता हुन्छ कि त म 500 किता बेचिदिन्छु नि, भाउ बढिहाल्छ।
ए one is to ten, 1:10 भयो भने, 1:10 भयो भने।
अँ 1:20 भयो भने मसँग 100 छ भने 2000 किता भइहाल्छ। म 1000 किता बेचिदिन्छु, 1000 किता राख्छु होइन, अनि सबलाई पाउने भयो। त्यस्तो हुन्छ।
श्री सर, अरू सोध्नुहोस्, अरू सोध्नुहोस् त श्री सर।
ओइ लभजी के गरे? 9 बज्यो हजुर।
होइन होइन, मैले फोन गरेर बोलाएको तपाईँलाई, यहाँ त्यस्तो डिस्कसन परिरहेको थियो, त्यही भएर बोलाएको सर।
अँ ठिक छ।
श्री सर, अरू पनि सोध्नु थियो नि तपाईँको के के थियो अरे अर्को त्यो, अनि ग्राभिटेसनल के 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 भन्नुहुन्थ्यो नि होइन?
ए
अँ, ग्राभिटी पनि अब ग्राभिटी कसरी हुन्छ?
एकचोटि ग्राभिटी यस्तो छ भने एकचोटि त्यहाँ तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट माथि उफ्रिनु, तपाईँ माथि नै बस्नुभयो भने ग्राभिटी छैन, तपाईँ लड्नुभयो भने ग्राभिटी छ, बुझ्नुहोस्।
अनि इलेक्ट्रोमेकानिकल नि?
अब इलेक्ट्रोम्याग्नेटिक त्यसको परिधिमा जानु पऱ्यो, अनि त्यसपछि तपाईँलाई के उसले ड्राइभ गर्छ त्यो हेर्नु होला।
होइन, श्री सरले सोध्नु भएको थियो क्वेसन राम्रो, उहाँले भन्नु, श्री सर भन्नुहोस् त, म अलिअलि सपोर्ट गर्छु।
अँ, यो पहिला ग्राभिटीलाई अलिक डिफाइन गरिदिनु पऱ्यो। ग्राभिटी पछि त्यो न्युटनको चाहिँ तेस्रो ललाई चाहिँ कसरी हेर्नु त्यो।
आज साइन्स किताब पढ्नु पर्छ।
होइन, यो फिजिक्स क्लासमा चाहिँ पहिला भाग्ने, अहिले आएर फिजिक्स क्लास पढेर हुन्छ?
अँ त्यही त के हो, त्यो पनि बस किन अब फिजिक्समा बिर्सिसक्यो हजुर। म
अनि
होइन, त्यो
आजकल पैसा मात्र देख्छु, युनिलिभर
पढ्ने
कता कता।
देख्छु।
बेलामा कलेजको फी तिर्ने, कलेजबाट भाग्ने बुढाहरू।
अनि मैले त्यो जमानामा याद छ क्या चाहिँ के त्यो के इन
फिजिक्स र
होइन सर,
एभ्री
इन्जिनियरिङ बिर्सि physics.
यस्तो हो क्या sir, Shri sir, Shri sir, हाम्रो अशोक सर पुल्चोक क्याम्पसको प्रडक्ट हो। अनि उहाँ चाहिँ मेकानिकल इन्जिनियर पनि भएको हिसाबले गर्दाखेरि उहाँलाई सोध्नुपर्छ त्यो कुराहरू।
त्यही त भने कता कता कन्फ्युज छ क्या मलाई त्यो।
किन सोध्ने है हजुर, मलाई किन सोध्ने? म कुनै यहाँ एक्जाम दिन बसेको छु कि मसलाई सोध्ने यार? म फिजिक्स, केमेस्ट्री, म्याथ अनि थर्मोडाइनामिक्स, हिट ट्रान्सफर यो सबै बिर्सिसकेँ हजुर।
होइन क्या। अँ, अशोक सर सुन्नु न, त्यो त्यो सेयर मार्केटमा मिल्छ कि in every action there is equal but opposite reaction भन्ने चाहिँ त्यो कता
खालि खालि
अँ अँ अँ
10 क्लासतिर कता पढाए जस्तो हुन्छ
त्यही त्यही त्यो
आज आज
मलाई।
एउटा थर्ड ल मात्रै याद होला होइन सन्जु दाई?
न्युटनको थर्ड
ए सन्जु दाई,
सन्जु दाइलाई आज साह्रै खुसी हुनुहुन्छ, आज मुडमा हुनुहुन्छ।
ए सन्जु दाई, फर्स्ट ल र सेकेन्ड ल भन्नु त दाई।
यो मलाई थाहा छैन, थर्ड ल मात्र याद
ए
म भनौँ फर्स्ट ल, सेकेन्ड ल।
छ मलाई।
ल भन्नुहोस्।
Each and every body and object in this universe continues to be in the state of rest or in motion or whatever they are unless unless
हो, गोगलले कन्ट्रोल गर्नुभएको रहेछ, यो गोगल हेर्नुभयो।
Google Google गुगल बाबा, अँ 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 होइन, ठिक छ ठिक छ।
sir, Google हेरे होइन सर, सुन्नु सुन्नु, unless applied with some external force. तपाईँलाई यसको मिनिङ पनि भनिदिन सक्छु, यसको बुझो डिफिनेसन मात्रै होइन, मिनिङ पनि भनिदिन सक्छु नि, चिन्ता नगर्नु न। होइन,
Why people
अँ,
अब यो भने चाहिँ
are why people are getting fused today?
सेकेन्ड ल।
यो भने के हो भने कुनै पनि एउटा वस्तु चाहिँ कुनै यदि रेस्टमा छ अथवा चाहिँ बसिरहेको छ भने कुनै पनि बाहिरी शक्तिबाट चाहिँ शक्ति नलाग्नेछन्, त्यो आफ्नै गतिमा चाहिँ निरन्तर रहन्छ भने।
सर, तपाईँले यसलाई बुझाएको भनिने, यसलाई ट्रान्सलेट गरेको भनिन्छ है सर।
त्यो भनेको होइन, त्यो भनेको सेयर बजारसँग जोड्दाखेरि यदि कुनै होइन होइन, म भन्दैछु त्यो खेलाडी यदि कुनै पनि बजारमा कुनै पनि स्टकमा खेलाडी नलागुन्जेल त्यो त्यही मूल्यमा रहिरहन्छ, खेलाडी
तपाईँले चाहिँ ट्रान्सलेट गरिरहनु भएको छ।
त्यो त्यही हुन्छ, हो, त्यही हो, त्यही हो, त्यही हो भन्नु खोजेको त्यही हो।
लगाएपछि।
न्युटनको फर्स्ट ल चाहिँ बैङ्क भयो है, न्युटनको फर्स्ट ल बैङ्क।
मेरो मेरो एउटा भाइले तल सोध्नु भएछ कि।